ये क्या है?
Dragon fruit.
हाम्रो घरबाट चाहिँ यस्तो देख्छ ट्याक्क। पोथीभन्दा धेरै भाले छ। कहाँ गयो मैले छानेको भाले? खुइले। यो खुइले चाहिँ मैले छानेको होइन। ल हेर्नु, ओहो। अनि माछा फुट्यो भने फेरि मजा आउन्न फेरि।
अलिकति अम्ला हाल्नु क्या ड्याडी अनि।
मैले चाहिँ सिक्दैछु कि भन्दा पानीलाई उमाल्दा उमाल्दै घिउ पनि हाल्यो भने मिठो फ्रेग्रेन्स, मिठो बास्ना आउँछ।
टक्क लिएर
हेलो गाइज, गुड मर्निङ। के छ हालखबर? आज भोलि दसैँ तिहार सकेको, जाडो जाडो भएछ मौसम पनि होइन। तपाईँहरू सन्चै नै हुनुहुन्छ होला, घरतिर सबै आरामै ठिकठाक। आज चाहिँ भ्लग यस्तो स्टार्ट गर्दैछु किनभने मेरो वाइफ यहाँ पर बिजी छ होइन। ये क्या है? ये क्या है?
Dragon fruit.
इधर देखो, आपको ड्रैगन फ्रूट खाकर दिखाओ,
खाकर दिखाओ।
अरे खाना है।
दिखाओ। यहाँ फेरि छ नि त, जे गरे नि यहाँ फेरि दुईवटा भाग चाहिँ दिन पर्छ होइन।
उसको भी दे देना।
अब किनभने अब हामी बिहान बिहान आज चाहिँ जाडो छ नि त। अब जाडोमा चाहिँ ट्याक्क आज चाहिँ हामी ढेँडो खाऊँ भनेर ढेँडो प्लस यहाँ छ यो तोरीको साग हो नि, यो तोरीको साग होइन, ढेँडो, माछा
यस, यहाँ रहेको छ हाम्रो माछा।
छ यी।
हजुर, हाम्रो माछा छ।
don't mind है, धोएको छैन।
छैन अब सलल सेतो पारेर धोएर
एउटा टाउको सिँगै राख्ने हो होइन। तपाईँहरूकोमा पनि बच्यो होला, हाम्रोमा त सेलरोटीहरू बचेको छ। अमिलो अस्ति साँचेर खायो होइन।
गाउँतिर गोसेलीहरू यहाँ छ
डल्ले खुर्सानी पुरै ओइलाएर गइसक्यो, यही गाउँबाट लिएर आएको छ होइन। मौसम एकदम मजाको छ अहिले चाहिँ, जाडो जाडो। यो कपडा देखेर थाहा पाउनु होला ट्याक्क घाम लागेको छ। अब आज चाहिँ ढेँडो र माछा खाने प्लान छ कि टक्क होइन। तपाईँहरूले को कोले खानुहुन्छ, को कोले रुचाउनुहुन्छ, को कोलाई मनपर्छ होइन।
को कोलाई मनपर्छ
अब जामैमा एकचोटि सिनेरियो हेरौँ आज हाम्रो घरबाट पोखराको सिन कस्तो देखेको छ, हिमालको रेन्जहरू होइन, त्यो हेरौँ।
घरबाट है।
यता देखेछ कि देखेको छैन? अह सिनेरियो पोखराको सिनेरियो चाहिँ यस्तो देखेको छ। हाम्रो घरबाट चाहिँ यस्तो देख्छ ट्याक्क, कति मजाको देखेको छ। हो त्यो परको सरङकोट भएको के अरे, यो चाहिँ माछापुच्छ्रे खतरनाक देखेको छ। तिमी चाहिँ ड्रागन फ्रुट छोडेर कहाँ आएको त यस्तो खाली खुट्टा? ड्रागन फ्रुट नखाने?
अरे तिमी खाली खुट्टाको।
यस्तो बादल आएको छ, मौसम चाहिँ एकदम जाडो छ। ओइच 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 ओइच, खै त नि ड्रागन फ्रुट ड्याडीलाई दिने कि नदिने? हाम्रो चाहिँ के भन्छ अरे, बजारबाट धेरै किनेर खानुभन्दा आफूले आफैले गरेर खानामा अलिकति ज्यादा इन्ट्रेस्ट राख्छ होइन हाम्रो घरमा चाहिँ। त्यस कारणले भोलि यो बारीमा चाहिँ हामीले ट्याक्क आलु रोप्ने हो। मै ए मै के अरे ह सोध्या हो। यता सेमी पुरै फलेको छ, अनि त्यहाँबाट पुरै आफै गरेर लगभग तरकारीहरू त किन्दै किन्दैन कि यहाँ हाम्रो घरमा चाहिँ। यहीँ बारीमै अलिअलि हुन्छ, अब जति जति हुन्छ। प्रायः चाहिँ हाम्रो कुखुराहरू चाहिँ यस्तो छ। अस्ति भर्खर हालेको, म आउनभन्दा दसैँ आउनभन्दा पहिला हालेको के अरे, यत्रो भइसकेछ। यो कहाँको मैले यो नै भालेहरूको धेरै खाएको, पोथीभन्दा धेरै भाले छ। कहाँ गयो मैले छानेको भाले? खुइले। यो खुइले चाहिँ मैले छानेको होइन, ट्याक्क ठुलो भएपछि फेरि सुप भइहाल्छ फेरि अर्को पालि आउँदा। यो चाहिँ एउटा लट भइहाल्यो। अनि यिनीहरूको भन्दा ठुलो ब्याच चाहिँ फेरि यहाँ छ, देखाइदिन्छ है। ल हेर्नु त, ओहो भाले, ल हेर्नु, ओहो ए भाले, एउटा भाले एउटा पोथी ट्याक्क। यता पनि छ बजेहरूको फेरि सानो चिटिक्कको।
बाले। ए यहाँ चाहिँ छ जम्मै फुलहरू पनि उम्रेको। अनि त्यहाँबाट ओ उता छ कि बारीहरू पुरै सफा गरेको छ। भोलि फेरि ट्याक्क आलु खन्ने हामीले। हाँ केही नि होइन, किन भन्नु, सरर यतामा गयो भने फेरि ट्याक्क यहाँ फेरि माछा धोइराखेको छ पार्टीहरूले,
होइन नि देखाइहाल्यो।
माछा धोइराखेको छ।
माछी मारन दाइयो खोली के अरे रक्सीलाई भरैलाई चटनी आउँदै गर नि
भराइलाई चटनी
सिगान फाल्ला नि भन, सिगान लास्टै भएको छ नि भन।
नाक तान्नेर लास्टै भएको छ। यो हो रुगाको औषधि।
जाडो भएछ,
हेर है मम्मी, हामीले यो सबै फालेको के के फाल्नु पर्ने कुरा।
सबै उसो भन्छ टाउकोमा हुन्छ कि त्यो,
हामी टाउको के के निकाल भनेको।
त्यही हो कि मम्मीले निकाल्न पठाएको।
दामी अर्ग्यानिक बारी देखायो। यी यहाँ चाहिँ साँच्चै बिर्सेको, यहाँ चाहिँ काउली र अनि बन्दा रोपेको छ होइन।
कसैले खान्छ हामीले
यहाँ चाहिँ अस्ति के भएको भन्दाखेरि 13वटा काउली 13वटा ब्रोकाउली भनेको थियो, तर त्यो दोकानले चाहिँ बिउ दिनेले चाहिँ 13वटा काउली अनि 13वटा बन्दा दिएछ कि, फर्काउनु नआइकन त्यही पनि रोपेछ। यहाँ छ पुरै तरकारी, उता पछाडि सेमी छ। अनि यहाँ फेरि यो टिन, यो के हो, यो एउटा टिन्डा, यो पनि खतरनाक मिठो हुन्छ यार। यसरी बनाएर चाहिँ हामीले चाहिँ तरकारी चाहिँ लगभग नाको बराबर किन्छ क्या हामीले। ल है साथीहरू, अब त्यो प्याज टमाटर काटियो, अनि त्यसमा चाहिँ अब माछा बनाउनु त सबैलाई थाहा छ होला। प्याज टमाटरलाई चाहिँ सँगै हालेर त्यसलाई चाहिँ अब हल्का ग्रेभी गरेर मिड फ्लेममा चाहिँ हल्का भुटेर चाहिँ यतिको मलाई बनाएर अनि यहाँ चाहिँ टाउको हालेर हल्का स्वादको लागि, फेरि डाइरेक्ट झोल हाल्यो भने फेरि टाउको पाक्दैन नि त आफ्नो यो बडीहरूसँग। बडी त एकदम नरम हुन्छ टाउको भन्दा, त्यही भएर पहिला टाउको हालेर टाउको चाहिँ घग्रक्कै घग्रक्कै एउटा राखेको छु मैले टक्क।
आइतबार हो कि जाने?
अनि गाउँबाट चाहिँ यो मोही लिएर आएको रहेछ, मोही चाहिँ बिहान बिहान
अब त्यो गर्नु क्या फेरि अनि लन्चमा साग सोधेर यहाँ हिजो भर्खर आइतबार जाने भनेको होइन?
दामी छ मोही। अब चाहिँ लगभग यो टाउको चाहिँ कता कता पाक्यो जस्तो पनि भयो। यसलाई चाहिँ पानी हाल्छु पहिला,
अब जाएको कि आइतबार हो आज त?
पानी हाल्छु म, पानी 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 पानी।
आउने भने नि फेरि बोलाइहाल्छ, जानै पर्ने।
ट्याक्क अब यसलाई चाहिँ यसरी
आउँछ कि आउँछ।
प्याजलाई पहिला प्याज अनि त्यसपछि हरियो खुर्सानी चाहिँ भुटियो होइन, अनि त्यसपछि टमाटर हालेर मसलाको साथमा चाहिँ हल्का कश्मिरी मिर्च अनि के भन्छ
जाने बेला धेरै जाने बेला आउँछ अनि
बेसार नुन हालेर चाहिँ यहाँ यतिसम्म बनायो। अनि मसला केही नपाएर हेर्नुहोस् है गाइस, बिरयानी मसला हालिदिएको के होइन, उसको रियाक्सन चाहिँ यस्तो छ कि फेरि
सुनाउने कि अझ बिरयानी मसला हालेको
मसलै नपाएपछि अब त हाल्नु पऱ्यो भने सबै मसला एउटै हो, नाम मात्रै अलग हो नि त। तर
हुन्छ। कस्तो बुद्धि रहेछ भनेर त्यो सोच्ने हेर्नेहरू
बुद्धु त अब त्यही हो, अब जुगाड भन्छ, जुगाड
जुगाड भन्नु नि त। अनि मसला एउटै त कसरी जुगाड? मिट मसला छुट्टै हुन्छ।
जुगाड भन्छ। यसो झोल हेरेर आउँ त अब हाम्रो फेरि यस्तो हो नि त, फेरि घरको धनीले ओके नभन्दासम्म फेरि हामीले फेरि ऊ हुन्न नि त।
फ्यामिली
ए
घरको के अरे होइन, फ्यामिली कति धेरै भन्नु कुरो अहिले।
अब यो चाहिँ 1.5 केजी माछा हो।
ओ
यो पुरै ऊ हो क्या, कति मिठो छ, के भन्छ यसलाई, घिउ। यसो झोल हेरेर आउँ न।
हुन्छ कि माछा हालिदिनु कि माछा हालेर नि त पकाउनु मिल्छ नि, हुन्छ कि चल्छ नि त।
ओके, अब माछा हाल्छु।
बाबाले बाबुले बनाउँदै हो।
यहाँ चाहिँ चक्क अब यसलाई चाहिँ छप छप यसरी बिल्कुल डराइ डराइ हाल्नुपर्छ, नत्र फेरि फुट्यो भने माछा फुट्यो भने फेरि मजा आउन्न फेरि।
अलिकति अम्ला हाल्नु क्या ड्याडी अनि।
ए पहिला उ गर्नुपर्ने नि त यार, मामाले जस्तो टक्क चुक हालेर राख्नु पर्ने।
होइन मलाई थाहा होइन, होइन मैले बुझेको थिएँ। मैले त्यो अरू बेला कसरी पकाउँछ भन्दा त्यो झोल हालेर अलिकति अमिलो चुप्प चुहाइदियो भने पनि त्यो माछा फुट्दैन। त्यहाँनिर गर्ने भने मलाई अघि नै याद आएको थियो, मैले नगरेको। ल ल हुन्छ राख्नु मम्मी, हामी खाना बनाउँदै
यो पछि अब यसरी माछा हालेपछि अब एकचोटि तपाईँहरूलाई कहिले ढेँडो घोट्ने बेलामा, किनभने मैले ढेँडो घोटेर चाहिँ उहाँ गएर लिएर जाँदैछु।
घट्ने घट्ने त नि ड्याडी, घट्ने चाहिँ मगरहरूले बुझ्छ।
ढेँडो ओढाल्ने
गुड।
हामी मगरै पऱ्यो, अलिअलि त मगर ल्याङ्ग्वेज मिसिहाल्छ। त्यही भएर ढेँडो ओढाल्ने चाहिँ अब सिक्दैछु, किन उहाँलाई चाहिँ अब ढेँडो उ गर्ने हो। ल यस्तो भयो माछा, अब यसलाई चाहिँ टक्क अब उम्लिन दिउँ। योभन्दा पहिला म चुक हालिहाल्छु है त। ल अब यो कराईमा चाहिँ ट्याक्क कराई चाहिँ लगभग यति गहिरोमा चाहिँ हामी बनाउँदैछौँ। पानी पुरै उमाल्ने हो, ढेँडोको लागि पानी तयार गरिसकेको छ। ट्याक्क उमाल्ने, पिठो हालिसक्यौँ, पानी उम्लेर थोरै थोरै। हामीसँग कोदोको स्टक पनि छ है, एक बाल्टी छ सकेर नि। अब म चाहिँ सिक्दैछु के, किनभने अब मैले पिठो बेताने
यसरी हो के पानी ततायो, थोरै पिठो टाढा धेरै पानी तताउनु पर्दैन, थोरै गऱ्यो अनि यति यसो गरिने, अनि यसो गर्ने, अनि बेसरी उ भएपछि फाट्ने यसरी।
अन्त भयो होला त्यो त घटघट घटघट गरम भयो म।
घट्ने मान्छे नि यहाँ छ है, सुरुको स्टार्टिङको
भयो ऊ पिठो भयो।
हेरे यत्तिकै छोड्यो भने अनि त्यो मिल्दा मिल्दा ठिकै हुन्छ होला कि।
यो हो। हामी चाहिँ घट्न भनेर उसले फेरि खतरनाक घाटिदिन्छ नि त फेरि, मतलब कि के अरे
अस्ति त्यो यहीँ टोट भएको थियो नि त, मारिदिउँ, मारौ
होडाल्ने
ओढाल्छ।
मारौ।
घाट्ने भनेर हैरान म पनि छोराले फेरि।
त्यहाँ गिलो भयो त्यहीँ थपे पनि हुन्छ, गिलो छ भने थपे पनि मिल्छ। झन्डा यहाँ मैले
झारौँ न,
बेबी बेबी रे
उतापट्टि माथि राखेको के गरेको थिएँ,
ठिकै हुन्छ कि मम्मी, यो घन्टा भएर ठिकै हुन्छ, तर थोरै हुन्छ क्या हो।
घट्ने ठाउँ बनाउने, ओढाल्ने ठाउँ यहाँ बनाउँदैछ। अब घट्न स्टार्ट।
यहाँ भगवान् कति राम्रो आएको छ,
ओ यसरी
तर यो पातलै हो कि अलिकति मात्रै, फेरि घट्दा घट्दा फेरि ठिकै हुन्छ हुन त।
हालिदिउँ अलिकति पिठो,
घट्ने होइन के ओढाल्ने हो।
मैले सिकाएर अझै
यसमा चाहिँ पानी हाल्दा चाहिँ उमाल्न भन्दा पानीलाई उमाल्दा उमाल्दै घिउ पनि हाल्यो भने मिठो फ्रेग्रेन्स, मिठो बास्ना आउँछ।
लाफे हाल्दै गर्दा त
थोरै मात्रै हाल्ने होला।
हो त्यो हुन्छ भने फिजा त
टक्क यसरी हाल्दै टक्क। आज चाहिँ जाडो छ मौसम, जाडो मौसममा ट्याक्क ढेँडो, माछाको सुप अनि तोरीको साग ट्याक्क खाने हो। अनि खै छोड्नु त, ए यो फिज्जै गयो। अनि अस्ति अर्सा बनाउने भनेको यस्तो कसार भएको झन् मिठो हुँदो रहेछ त्यो अर्सा भनेर राखेर उ गरेर मिठो साह्रो न साह्रो मिठाई पो भयो। यो चाहिँ खाना पनि मिठो हुन्छ। ए साह्रो न साह्रो यसलाई चुसिराख्यो भने मिठो हुन्छ।
गिलो भयो पिठो थप्दै
होइन
साग छ, यो साग चाहिँ के को लागि राखेको भने विशेषमा बङ्गुरको मासु टक्क हालेर खाने दामी छ यो फेरि।
होइन
तर अब भयो कि अब यस्तो नगरिदिनु
तपाईँहरूको दसैँ सकेको सकेन, हाम्रो त सक्यो है। यति मासुपछि
पोका रहेछ।
मिठो, खतरनाक भयो ढेँडो। ल यी
ओहो, यो मेरो कति सानो लिएर आएको हो।
भाग हाल्दैछ यहाँ फेरि, सबै अलराउन्डर हो क्या फेरि भाग हाल्ने। ऊ बिना फेरि यहाँ त भागै हाल्दैन फेरि।
मम्मी कहाँ खाने हो त?
म त त्यतिकै खाने।
यो मलाई है माछाको टाउको
ल
ठ्याक्कै यो टाउको ओहो, ढेँडो खाने मान्छेहरू एकजना, दुईजना, तिनजना।
यहाँ बस्नुहुन्थ्यो नि एउटा तल।
यहाँ गिराएको छ। खाने हो
यही साथीहरू, अब हाम्रो चाहिँ
ढेँडो खानु।
ओहो आजको ढेँडो त कति मिठो भयो यस्तो क्या खाने, तर खानु नि छिटो।
म चाहिँ यता पछाडि छु है। ओहो,
स्वाल्याक्क स्वाल्याक्क भएको। त्यो चाहिँ खैरेनीबाट मासु ल्याएको थियो, त्यो पनि खाँदैछु।
माछाको टाउको बिना त फेरि माछै अधुरो हो नि त।
कुन पहिला खानु? पहिला खा।
केटोले कुखुराको टाउकोबाट के भन्छ मासु पनि टाउको खान थाल्यो।
मैले त पहिलेदेखि खान्थेँ। खुर्सानी फाल्न।
यो खाने यो साग।
कहिले सागहरू त?
म साग
खाऊ न।
कहिले साग हिजोको?
हिजोको धेरै हालिदियो के परिवारलाई साँच्चै त्यही पनि छ भो साग।
म पनि दिएको छैन, मैले साग दिएको छैन।
छिटो खाइ।
मलाई
यो पनि ल
यसरी हुन्छ हाम्रो खाना खाने कार्यक्रम डेली।
किचन रुम चाहिँ सजाउनु राखेको हो, खाने चाहिँ यस्तो गल्ली सल्लीमा हो।
साग मिठो छ खै निर्मला ढेँडा त टुरेन।
ल
मैले मिठो लाग्छ ढेँडो। घरमा ज्याउ लाएर खानु नखानु।
छिटो छिटो एन्जल, तिमी आज मभन्दा फर्स्ट खाएर भ्याउनुपर्छ। कुन छ सानो ने ढिँडो फुपू
मिठो छ।
जापान मजा पुग्ने।
जा पनि ढेँडा त जा मुसेल ढेँडा त।
ए ढेँडा त ज्याबेल भने छो पनि ज्याबेल छ।
छो पनि ज्या छो पनि जा पनि।
कति खाएको?
ल
ल टराको रोटी छान्ने होला।
ल छ न।
ए
देखेर जा पनि।
जाडोमा खाना चाहिँ
अब झन् झन् जाडोमा झन् जा।
थाहा यो साग मिठो छ कि ल।
कति मिठो हो। मलाई हालिदिनु क्या, अलिकति हालिदिनु भयो।
यो पनि मैले हिजो सागै नखाएको ल।
यो हिजो अलिक बेसी पकेको, आज काँचो काँचो। मिठो हो।
दाइ झोल ठो
ले
दिशा जेले
साग त भिटामिन हुन्छ कि साग त
दिशा जेले
ले
साइम पनि माछा लभर हो। साइमे लौ पोन्टु
झोल थाहा
साइम यहाँ यो एकचोटि चाख न, मिठो सक्छ छैन।
तातो।
खाउ न, किन झिकेको पोली हुन्छ। छिटो यता यता फर्के, यता यहाँ फर्केर देखाउन आउन।
तेरो झोल दिने हो।
फेरि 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 एकचोटि एकचोटि म फुकाएर दिन्छु है।
त्यो माछाको झोल हालेर खा।
नै भयो भयो के?
नखाउ ए ल ल ल
आज खाने मुडमा छैन।
खा, टागा चिलो हुन्छ माछाको झोल।
अँ त्यो काँडा हालेर खा है माछामा।
ड्यान्जर हान्छ हामीले। आज म फाइदामा छु साथी।
किन माछा झऱ्यो?
अस्ति के म उता खुर्सानी दिएँ नि त डल्ले। अस्ति न के साइमीले के त नि माछा खाँदाखेरि गरेर।
ढेँडो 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 ढेँडो।
मिठो छ है आज, ठिक छ है हेर
दाइ झोल ठो अन्त ल।
ढेँडो खाने तरिका कस्तो? चबाएर खाने हो कि लुक लुक निल्ने हो?
चोक्टा चोक्टा खाएको माछा
अह
माछा
तिमीले कसरी खान्छौ?
मिलेर।
यसरी
हजुर सिकाएको मैले हो।
त्यहाँ बस्छ ती।
ए नहेरेर खाइकन हुन्छ है।
ओइ कता
ए त्यो झोलाले बच्चे
हेर के होला बुढालीलाई आज झोलमा टक्क लिएर
आफूले खाऊँ।
दिदी भात
अमिलो छ मुई।
तल हो कि माथि बरु बच्यो रह्यो यति मात्रै।
तलको चुन्ने अमिलो भन्छ क्या।
गाइजहरू भातले नपुगेर, ए ढेँडोले नपुगेर भात पनि खाँदैछु।
ढेँडोले
जुन हो
भयो रमाइलो लाग्यो नि। कति छ टाउको
त्यो एउटा हो।
भयो भयो। यस्तो हेरेको मुकबाङ त्यस्तो हुन्छ नि यस्तो। सानो
भयो दिदी, माछा भयो।
चोरेको।
मलाई माछा पनि भयो, भात पनि भयो, ढेँडा पनि खायो जस्तै डल्ला। फाफा र ढेँडा झन् झन् कुन हुन्छ, फाफा र ढेँडा सुगर लोली त छ।
अब यस्तो हो क्या, भातै औषधि भइसक्यो।
जान्नु झोल भएन नभए थाप्ने यहाँ छ।
भात भयो, भात भयो हजुरलाई।
के थाहा छ?
अँ
त्यो अन्डा खाऊ न, अहिले पड्काइदिन्छु मैले। के चाहियो? के चाहियो? अघि भर्खर दिएको होइन हजुरलाई? अन्डा खाएर आउनुहोस् अनि माछा दिन्छु। हस्, त्यो खाऊ
त्यहीँ रहेछ।
छैन कि भ्याइयो त जाऊ कि अरू करायो घोप्टाउला।
कोनाबाट आउँछ?
Excuse me.
कोनाबाट।
दामी भयो आज ढेँडोसँग खुवाइ। ल है त, सन्चै बस्नु, यसरी नै ढेँडो खानु। हामी चाहिँ अब हड्डी चुस्दै गर्छौँ। तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेटौँ ल। यता त खाँदै बिजी छ, बाई भन्नु
ओके साथीहरू, सी you.
भयो उसलाई
है त।
अहिले भेट हुन पनि सक्छ, नहुन पनि सक्छ।
हामी त
अगायो ना सानोलाई अगायो
आज हामी कतै जान्छ छैन ड्याडी।
छैन होला,
त्यति खाएको
Okay, see you,
ढेँडो खाइन
हेरेर बाई भनिदिउ न।
bye bye. म खाँदैछु कि बिजी ल, बाई।
सानोले ढेँडो खाएको छैन।
भिडियो हेरेर साथ दिनु होला।